आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीसँग युवा क्लब भीमातका अध्यक्ष ज्ञानबहादुर थापाज्यू हुनुहुन्छ र युवा क्लब भीमातले यति बेला नववर्ष 2083 को पावन अवसरमा मेखे सङ्क्रान्ति मेलाको आयोजना गरेको छ र यसको तयारीको विषयमा हामी यति बेला युवा क्लब भीमातका अध्यक्ष ज्ञानबहादुर थापासँग सानो कुराकानीमा जोडिएका छौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद। नमस्ते।
हजुर, हामी यति बेला युवा क्लब भीमातकै कार्यालयमा रहिरहेका छौँ र यहाँहरू निकै व्यस्त हुनुहुन्छ। तयारी चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ?
हाम्रो यो भीमात मेखे सङ्क्रान्ति मेला 2083 को तयारी लगभग पूर्ण भइसकेको छ।
हजुर।
अब केवल के बाँकी छ भन्दा विभिन्न सांस्कृतिक समूहको लागि स्टलहरू, टेन्टहरू टाङ्ने र खानाको स्टलहरू बनाउनु मात्रै बाँकी रहेको छ। र हामीले सूचना प्रवाह पनि सम्पूर्ण ठाउँमा गरिसकेका छौँ।
हजुर।
अब चाहिँ त्यसैको प्रतीक्षामा छौँ। अब स्वागत गर्न आतुर छौँ सम्पूर्ण समूहलाई।
हजुर, जे होस् प्रचार प्रसार तीव्र रूपमा अगाडि बढाइरहनु भएको छ। हाम्रो त्यो दिनको कार्यक्रमको रूपरेखा कस्तो हुन्छ? बिहान स्टार्टिङ कसरी हुन्छ अनि झाँकी चाहिँ कहाँबाट स्टार्ट हुन्छ, कहाँ गएर टुङ्गिन्छ, यसको विषयमा चाहिँ तपाईँले यो सिरियल वाइज रूपमा सिक्वेन्सली बताइदिनुहोस् न।
हाम्रो चाहिँ 2083लाई स्वागत गर्दै मेखे सङ्क्रान्ति मेला 2083 को जुन आयोजना गर्न लागि छ त्यो चाहिँ यसपटक हामीले भीमात रङ्गशालामा केन्द्रित रहेर गर्नेछौँ। भीमात रङ्गशालामा लगभग बिहानको 11 बजे जम्मा हुन्छौँ। सम्पूर्ण समूहहरूलाई आमन्त्रित गरेका छौँ र त्यसपछि सानो स्वागत मन्तव्यपछि हामी तुरुन्त झाँकी र्यालीको प्रक्रियामा लाग्छौँ।
हजुर।
हाम्रो झाँकी र्यालीको रुट रहेको छ रङ्गशालाबाट निस्किएर शान्तिनगर हुँदै नगरपालिका चोक, मास्टार, एकता टोल विकास संस्था हुँदै सुवेदी चोक लगायत त्यसबाट अगाडि कणेल चोक, कणेल चोकबाट हामी भित्र छिर्छौँ न्यु रोड टोलमा र न्यु रोड टोलबाट हामी ठाडो लाइन हुँदै कुमार चोक निस्किन्छौँ। कुमार चोकबाट रत्न चोक हुँदै लखन चोक, बस पार्क चोक लगायत हुँदै हामी क्याम्पस रोड आइपुग्छौँ। क्याम्पस रोडबाट पुनः हामी रङ्गशालाभित्र छिर्छौँ।
हजुर।
त्यसपछि हाम्रो औपचारिक कार्यक्रमहरू सुरु भइसक्छ। विभिन्न समूहलाई निर्धारित गरिएको ठाउँहरूमा उहाँहरूलाई हामी आफ्नो प्रस्तुति गर्न दिनेछौँ र एवं रीतिले हामी दिनभरि नै कार्यक्रम सञ्चालन गर्नेछौँ।
हजुर। हजुर, यो जस्तो प्रतियोगिताहरूको विषयमा के कस्तो छ? अहिलेसम्म कति टिमहरू सहभागी हुनुभएको छ? के कस्तो आकलन गर्नुभएको छ यहाँले? यो डोरी तनाई यस्तै गरी छेलो हनाइतर्फ जुनसुकै टिम पनि आएर सहभागी हुन पाउने हो कि भीमात मात्रै, के कस्तो छ यसमा प्रावधान?
हो, यो कुरामा त यो जुन प्रतियोगिता राखिएको छ हामीले गत साल ठेलो मात्रै राखिएको थियो र यसपटक महिलाहरू पनि सहभागी गराउँ भन्ने उद्देश्यले महिला सहभागिताको लागि डोरी तनाई महिलाको लागि राखिएको छ र हामीलाई उत्साहजनक सम्पर्क भइरहेको जानकारी आएको छ।
हजुर।
हाम्रा दुईजना साथीहरूलाई, भाइहरूलाई यस काममा हामीले जिम्मा दिएका छौँ। उहाँहरूलाई म्यासेज प्राप्त भएको छ र टिम दर्ता गर्ने क्रम चलिरहेको छ। र यसपटक महिला समूहको डोरी टनाई प्रतियोगिता अत्यन्त रोचक हुने देखिएको छ, किनकि महिला दिदीबहिनीहरूले धेरै समूहले आफ्नो नाम टिपाइसक्नु भएको छ र जो जसले टिपाउन बाँकी छ उहाँहरूले पनि तुरन्त सम्पर्क गरेर आफ्नो समूह दर्ता गरिदिनु हुन अनुरोध गर्दछु।
पक्कै पनि यत्रो ठुलो कार्यक्रमको आयोजना गर्नुभएको छ, गत साल पनि गर्नुभयो, अहिले नै गर्दै हुनुहुन्छ र आगामी वर्षहरूमा पनि यहाँहरूले पक्कै पनि गर्नुहुनेछ। यो आर्थिक व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ?
एकदम सही प्रश्न गर्नुभयो। सम्पूर्ण जुनै पनि कार्यक्रम गर्दा आर्थिक पाटो अत्यन्त महत्त्वपूर्ण हुँदो रहेछ र हामीले पनि गत साल को कार्यक्रममा नगरपालिकाले, भीमात नगरपालिकाले हामीलाई 50,000 अनुदान दिनुभएको थियो र 50,000 हामीले गण्डकी प्रदेश सरकारबाट पनि प्राप्त गऱ्यौँ। यसका अलावा अन्य सहयोग प्राप्त भएको थिएन। यसपटक हामीलाई नगरपालिकाबाट पनि आश्वासन छ र विभिन्न छिमेकी पालिकाहरूबाट पनि सहयोगको अपेक्षा गरेका छौँ। विशेषतः विदेशमा रहनुहुने र स्वदेशमै रहनुहुने युवा क्लब भिमादलाई माया गर्ने हितैषी, शुभचिन्तक र पूर्व पदाधिकारीहरूबाट हामीलाई आर्थिक सहयोग राम्रै प्राप्त भएको छ। यो यस पटकको आयोजनामा क्लबलाई घाटा नपर्ने जस्तो महसुस गरेको छु।
पक्कै पनि यो मेला भनिसके पश्चात एक खालको अहिले सामाजिक सञ्जालमा भनौँ होइन, विभिन्न चिया चौतारीहरूमा पनि हामीले त्यो खालको चाहिँ एउटा कुराकानीहरू सुनिरहेका हुन्छौँ। कतिजना मान्छेहरूले चाहिँ यो मेला भर्न आउने जस्तो यहाँहरूले अपेक्षा गरिरहनु भएको छ?
हामीले यसपटक जुन मेला हेर्न आउने, जुन सहभागी हुन आउनेहरूको लागि भिमाद बजार एरिया कन्जस्टेड भएको हुनाले साँघुरो हुन्छ भन्ने लागेर ग्राउन्डमा नै, रङ्गशालामा नै आयोजना गर्ने गरेका छौँ। र हामीलाई यसपटक अत्यन्त धेरै सहभागिता हुन्छ भन्ने आशा गरेका छौँ। अनुमान लगाउँदा लगभग 5 देखि 10 हजार हाम्रो दर्शकहरू, सहभागीहरू आइपुग्नुहुन्छ भन्ने आशा गरेका छौँ।
सुरक्षा प्रबन्धको लागि चाहिँ के कस्तो गर्नुभएको छ, जस्तो विभिन्न घटनाहरू पनि घट्न सक्छ होइन, त्यसको विषयमा चाहिँ जानकारी गराइदिनुहोस् न।
सुरक्षा प्रबन्धको लागि हामीले औपचारिक रूपमा नगरपालिकासँग स्वीकृति लिएर, आयोजनाको स्वीकृति लिएर जिल्ला प्रशासन कार्यालयमा पनि हामीले जाहेरी गरेर उहाँबाट हामीलाई यो इलाका प्रहरी कार्यालयमा पनि हामीले सम्पूर्ण बन्दोबस्त मिलाएका छौँ। त्यसैले शान्ति सुरक्षाको दृष्टिकोणले अत्यन्त शान्तपूर्णै होला भन्ने आशा गरेका छौँ।
हुन्छ, पक्कै पनि। अब यहाँ विभिन्न आमन्त्रित समूहहरू पनि रहेको छ, त्यो समूहहरूको विषयमा पनि एउटा सर्टकटमा जानकारी गराइदिनुहोस् न।
हो, हामीले गत सालदेखि नै विभिन्न सांस्कृतिक समूहहरूलाई आमन्त्रित गर्ने गरेका छौँ। त्यसमा यो भिमाद नगर ब्राह्मण समाजको पाचन चुर्का समूह छ र मिचुलुङ सांस्कृतिक समूहको कौराहा छ, रिसिङ सांस्कृतिक समूहको पनि कौराहा छ। नेपाल मगर सङ्घ भिमाद वडा नम्बर 6 समितिको वडा समितिको पनि एउटा कौराहा छ। त्यस्तै गरी करङसरा नौमती मगर नौमती बाजाको एउटा समूह छ। नौमती बाजा समूह नै जलौदीको पनि रहेको छ, जलौदी नौमती बाजा समूह। र हाम्रो प्यारो भाइहरूको, स्थानीय भाइहरूको the Bhim soil ब्यान्डको पनि प्रस्तुति रहनेछ। साथमा विभिन्न कलाकारहरूले, स्थानीय कलाकारहरूले आफ्नो नृत्य प्रतिभा पनि प्रस्तुत गर्नुहुनेछ।
हस्, हुन्छ, पक्कै पनि। अब भनेपछि भिमाद चाहिँ 2 गते एउटा उल्लासमय बन्नेछ। भिमादले निकै नै फरक ढङ्गले अन्य ठाउँमा भन्दा चाहिँ अलिकति रोचक तरिकाले नयाँ वर्षलाई भित्र्याउँदैछ, सुरुवात गर्दैछ होइन?
हजुर।
हस्, हुन्छ। यहाँले चाहिँ अन्तिममा मेखे सङ्क्रान्ति मेला विगतमा कस्तो हुन्थ्यो त्यसको विषयमा अलिकति जानकारी गराइदिनुहोस् न थोरै सर्टकटमा, हामी कुराकानीको अन्तिममा रहेका छौँ।
अब मेखे सङ्क्रान्ति मेला त लगभग सम्झनामा मात्रै सीमित रहेको अवस्था छ।
हजुर।
हामीहरूकै बाल्यकालदेखि नै हामीले भिमादमा मेखे सङ्क्रान्ति मेला देखेको हो, प्रत्यक्ष भोगेको हो, देखेको हो। त्यतिखेर गाउँ गाउँबाट आफ्नो उत्पादनसहित, आफ्नो स्थानीय उत्पादनसहित विभिन्न गाउँबाट आफ्नो आफ्नो समूह मिलेर मेला भर्न आउने चलन थियो र दिनभरि त्यहाँ मेलामा बसेर, रातभरि मेलामा बसेर राति लगभग भोलिपल्ट बिहान फर्किने चलन हुन्थ्यो। त्यतिखेर विभिन्न चौपारी अनि विभिन्न स्थानमा स्थानीय खानाको परिकारहरू राखेर, तरुल, मासुहरू अनि मदिरा सबै कुरा राखेर उहाँहरूले रातभरि नै व्यापार पनि गर्थे र फर्किँदाखेरि त्यो व्यापार सकाएर आफ्नो केही आर्जन पनि गरेर जान्थे। तर अहिलेको समयमा त्यो अलि सम्भव देखिँदैन। अहिले यातायातको सुविधा भएको कारणले गाडी चढेर आउने, गाडी चढेर गएपछि सुनसान हुने अवस्था छ भीमहाट बजार। त्यसैले नै हामीले त्यही उद्देश्यले नै पुरानो झल्को मेटाउनको लागि, पुरानो झल्को दिनको लागि यो आयोजना गर्ने प्रयास गरेका छौँ।
हस्, हुन्छ, हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा यो भिडियो हेर्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई म वैशाख 2083 को वैशाख 2 गते बुधबार पर्छ। तपाईँहरू सम्पूर्ण यहाँ भीमहाटमा आएर हाम्रो हौसला प्रदान गरिदिन र मेला हेरेर मनोरञ्जन लिन चाहिँ अनुरोध गर्दछु।
हस्, हुन्छ, धन्यवाद।
धन्यवाद।